नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। मुलुकमा शान्ति प्रक्रिया टुङ्गिने अवस्थामा पुगेकोले यसलाई अवरोध गर्नु उपयुक्त नभएको प्रधानमन्त्री ओलीको भनाई। शान्ति प्रक्रियाका विषयमा अनावश्यक चलखेल सह्य नहुने स्पष्ट। भ्रष्टाचारको 124औं स्थानमा नेपाल, जताततै भ्रष्टाचार नै भ्रष्टाचार भएको ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट सार्वजनिक। 16औं पटक अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको अनसनको 21औं दिन पुग्दा केसी बोल्नै नसक्ने अवस्थामा। सरकारी पक्षले अझै वार्ताको लागि चासो देखाएन। चिकित्सकहरू हडतालमा उत्रँदा सेवाग्राही मर्कामा। मंगलबारदेखि काठमाडौँमा क्यान इन्फोटेकको 25औं संस्करण सुरु। आधुनिक सञ्चार तथा प्रविधिको पहुँच दूरदराजका जनताको पहुँचमा पुर्याइने मन्त्री बाँसकोटाको भनाई। र नेपालले पहिलो पटक एक दिवसीय क्रिकेट सिरिज हात पार्यो। दुई खेलमध्ये 11को बराबरी गरेको नेपालले अन्तिम खेल जितेर इतिहास रच्यो। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा शान्ति प्रक्रिया टुङ्गिने अवस्थामा पुगेकोले यसलाई अवरोध गर्नु उपयुक्त नभएको बताउनु भएको छ।
18औं सशस्त्र प्रहरी दिवसका अवसरमा मंगलबार सशस्त्र प्रहरीको मुख्यालय हलचोकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विगतको द्वन्द्वरत पक्ष शान्तिपूर्ण राजनीतिमा आइसकेको र शान्ति प्रक्रियाका अधिकांश काम अन्तिम चरणमा पुगिसकेको अवस्थामा विगतका घाउलाई कोट्याउनु उपयुक्त नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले विभिन्न आवरणमा शान्ति प्रक्रियालाई बल्झाउन खोज्नेहरूका बारेमा सरकार जानकार रहेको धारणा पनि राख्नुभयो। देशलाई पछाडि फर्काएर तानाशाहीमा लैजाने कुरा अब कसैले सहन नसक्ने भन्दै उहाँले व्यवस्थापन भइसकेको शान्ति प्रक्रियाका विषयमा अनावश्यक चलखेल सह्य नहुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले देशलाई अघि बढाउने कार्यभार लिएको जिकिर गर्नुभयो। सरकारले शून्य भ्रष्टाचारको नीति अवलम्बन गरेको दोहोर्याउँदै उहाँले यसका लागि भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी लिएका सुरक्षा अङ्गहरूलाई पनि चनाखो हुन आग्रह गर्नुभयो।
राजनीतिक समस्याहरूको समाधान हतियारका बलमा गर्नुपर्छ भन्ने एउटा बेठिक मान्यता अगाडि आयो। त्यसले पनि हामीलाई दुःख दियो। तर ती सबै कुरालाई हामीले शान्तिपूर्ण लोकतान्त्रिक संवादको माध्यमबाट सहमतिका साथ टुङ्ग्यायौँ। जनताले संविधान बनाउने, जनताको माध्यमबाट निर्वाचित विधिबाट संविधान बनाउने सहज कुरा थिएन। त्यो पनि हामीले संविधान सभाबाट संविधान बनायौँ। लोकतान्त्रिक विधिबाट बनेको लोकतान्त्रिक संविधान सभाबाट बिल्कुल लोकतान्त्रिक संविधान बनायौँ। त्यसको कार्यान्वयन समयभित्र कानुनहरू निर्माण गर्नुपर्ने कुराहरू थिए। समायोजन सजिलो थिएन, त्यसलाई पनि हामीले मूलत टुङ्ग्यायौँ। शान्ति प्रक्रिया हामीले थाल्यौँ, अगाडि बढायौँ र त्यो पनि टुङ्ग्यायौँ।
त्यस्तै गृहमन्त्री रामबहादुर थापाले सशस्त्र प्रहरीले छोटो समयमा नै असाधारण प्रगति गरेकोमा प्रशंसा गर्दै भ्रष्टाचारमा शून्य सहनशीलता अघि बढ्न निर्देशन दिनुभयो।
सरकारले अवलम्बन गरेको समृद्ध नेपाल सुखी नेपालीको मूल मन्त्रलाई साकार पार्न आफ्नो तैनातीको क्षेत्रमा पेशागत रूपमा दक्ष, राष्ट्र जनताप्रति इमान्दार एवं कर्तव्यपरायण भएर यो देश हाम्रो हो र हामी सबैको सत्प्रयासबाट मात्र देश बनाउन माथि उठाउन सकिन्छ भन्ने पवित्र सोचका साथ कार्य गर्न आह्वान गर्न चाहन्छु। भ्रष्टाचारमा शून्य सहनशीलतालाई व्यवहारमा उतार्नु अहिलेको संवेदनशील आवश्यकता रहेको छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले सशस्त्र प्रहरी बुलेटिन विमोचन गर्नुभएको थियो भने विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
नेपालमा गत वर्षको तुलनामा यस वर्ष भ्रष्टाचारको अवधारणामा सुधार नदेखिएको ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ।
मंगलबार ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले भ्रष्टाचार अवधारणा सूचाङ्कका 2018 सार्वजनिक गर्दै भ्रष्टाचार नियन्त्रणका प्रयास धेरै मुलुकमा सुस्त गतिमा चलिरहेको समेत जनाएको छ। प्रतिवेदन सार्वजनिक गर्न काठमाडौँमा आयोजित कार्यक्रममा टीआई नेपालका अध्यक्ष खेमराज रेग्मीले आयात निर्यात, सार्वजनिक सेवा कर भुक्तानी, ठेक्का पट्टा लगायतका क्षेत्रमा नेपालमा भ्रष्टाचारले बढी प्रश्रय पाएको बताउनुभयो। नेपालले गत वर्षको जस्तै यस वर्ष पनि 31 अङ्क नै पाएको छ र 124औं स्थानमा छ। गत वर्ष नेपाल 122औं स्थानमा थियो। नेपालको सार्वजनिक क्षेत्रमा भ्रष्टाचार, व्यापार व्यवसायमा घुस, सार्वजनिक पद र अधिकारको दुरुपयोग, अनुगमन र कारबाहीमा कमी, राजनीतिक भ्रष्टाचार जस्ता दीर्घकालीन समस्या यथावत नै रहेको ट्रान्सपेरेन्सीले जनाएको छ। त्यस्तै भ्रष्टाचार अवधारणा सूचाङ्क 2018मा नेपालले पाएको अङ्कले भ्रष्टाचारको अवस्था चिन्ताजनक रहेको देखिएको टीआई नेपालका अध्यक्ष रेग्मीले बताउनुभयो।
अब गत साल मङ्सिरमै चुनाव भइसक्यो हो र त्यतिखेरै करिब चाहिँ 2/3 सरकार बन्छ भन्ने अवस्था हो। त्यसपछिको स्थिति हो। सर्वसाधारणले एउटा स्थिर सरकार बनिसकेपछि सरकारले जनहितमा हुने कार्यहरू निर्भीकताका साथ गर्छ भन्ने चाहिँ एउटा एजम्सन हो।
सर्वेक्षणमा ट्रान्सपेरेन्सी आफै प्रत्यक्ष संलग्न हुँदैन। विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र दात्री निकायले गर्ने सर्वेक्षणका क्रममा संलग्न गरिने सूचनालाई विश्लेषण गरेर सूचक निकालिन्छ। विश्व bank, World Economic Forum, Global Insight, Bertelsmann Foundation, World Justice Project लगायतले दिएको अङ्कको औसत निकालेर प्रतिवेदन तयार गरिन्छ। 100 पूर्णाङ्क मानी तयार गरिने सूचाङ्कमा 50 भन्दा कम अङ्क पाउने मुलुकहरू भ्रष्टाचारग्रस्त मानिन्छन्। यस वर्षको सूचाङ्कमा समावेश 180 राष्ट्रमध्ये 88 अङ्क प्राप्त गरी डेनमार्क सबभन्दा कम भ्रष्टाचार हुने मुलुकको सूचीमा छन्। छिमेकी मुलुक भारत 41 अङ्क प्राप्त गरी 78औं स्थानमा छ।
शहीद सप्ताह अन्तर्गत आज शहीद गङ्गालाल श्रेष्ठ र दशरथ चन्दप्रति श्रद्धाञ्जली अर्पण गर्दै विविध कार्यक्रम गरी शहीद सप्ताह मनाइएको छ।
शहीद सप्ताहको छैटौँ दिन आज दुई शहीदले अमरत्व प्राप्त गरेको स्थान काठमाडौँको शोभा भगवतीमा विशेष कार्यक्रम आयोजना गरिएको छ। प्रजातान्त्रिक व्यवस्था स्थापनाका लागि जनपक्षीय आन्दोलनमा लागेको भन्दै राणा शासकले आजैका दिन श्रेष्ठ र चन्दलाई शोभा भगवतीमा गोली हानी हत्या गरेका थिए। बैतडीमा जन्मिएका दशरथ चन्दले महात्मा गान्धीले भारतमा सुरु गरेको सत्याग्रहमा पनि सक्रियतापूर्वक भाग लिएका थिए। त्यस्तै रामेछापको भङ्गेरीमा जन्मिएका गङ्गालाल श्रेष्ठ त्रिचन्द्र कलेज पढ्दै गर्दा राणा शासन विरोधी आन्दोलनमा लागेका थिए। दुवैलाई 1997 साल माघ 15 गते फाँसी दिइएको थियो। राष्ट्र र जनताका अधिकारका लागि लड्दा शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ। नेपालका चार सपुतलाई विक्रम सम्वत 1997 साल माघ महिनामा तत्कालीन राणा शासकले यातना दिएर मृत्युदण्ड दिएको सम्झनामा यो दिवस मनाउने गरिएको हो।
नेपाल चार्टर एकाउन्टेन्ट संस्थाले आगामी माघ 27 गते विभिन्न कार्यक्रमको आयोजना गरी 22औं वार्षिक उत्सव मनाउने भएको छ।
संस्थाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त दिन एक दिवसीय गोष्ठीको आयोजना गर्ने समेत जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्घाटन गर्ने सो गोष्ठीमा 250 भन्दा बढीको सहभागिता रहने आयोजकले जनाएको छ। लेखामा कसरी गुणस्तरीयता प्रदान गर्न सकिन्छ भन्ने बारेमा गोष्ठीमा छलफल हुने संस्थाका अध्यक्ष जगन्नाथ उपाध्यायले जानकारी दिनुभयो। त्यस्तै नेपालको बैंक तथा वित्तीय संस्था बीमा क्षेत्रमा लागू गरिएका प्रतिवेदनका सम्बन्धमा त्यस्तै नेपालको बैंक तथा वित्तीय संस्था बीमा क्षेत्रमा लागू गरिएका प्रतिवेदनका सम्बन्धमा पनि अनुभव आदान प्रदान हुने उपाध्यायले बताउनुभयो।
माननीय अर्थमन्त्री श्री डाक्टर युवराज खतिवड़ाज्यू प्रमुख अतिथि हुनुहुन्छ र उहाँले चाहिँ शुभकामना दिन गइरहनु भएको छ र त्यसमा चाहिँ गभर्नरहरू पनि आउनुहुन्छ, महालेखा परीक्षकहरू पनि आउनुहुन्छ, हाम्रा पूर्व अध्यक्ष जुन नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको पहिलो अध्यक्ष पनि हुनुहुन्छ भने म स्वयं त्यसमा उपस्थित हुनेछु र यसरी हामीले चाहिँ यो वार्षिक उत्सव चाहिँ भव्य रूपमा मनाउन गइरहेको छौँ। त्यसै दौरानमा चाहिँ हामीले एउटा त्यही यो वार्षिक उत्सव चाहिँ 5 बजीदेखि स्टार्ट हुन्छ भने बिहान चाहिँ त्यसै अवसरलाई पारेर हामीले एउटा कन्फरेन्स गर्न गइरहेको छौँ। यो चाहिँ कन्फरेन्स चाहिँ मेन थिम भनेको चाहिँ अहिले accounting profession and way forward भन्ने हो, जुन अहिले एकाउन्टिङ प्रोफेसनमा भइरहेका गतिविधिहरूको बारेमा नलेज।
हाल संस्थामा 1337 चार्टर्ड अकाउन्टेन्ट्स सदस्य र 7259 दर्तावाला लेखा परीक्षक सदस्य रहेका छन्। कार्यक्रममा उत्कृष्ट वित्तीय पुरस्कार पनि प्रदान गरिने सो संस्थाले जनाएको छ।
चिकित्सा शिक्षा सुधारको माग राखी 16औं पटक अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको अनसनको 21औं दिन पुग्दा उहाँ बोल्नै नसक्ने अवस्थामा पुगेको चिकित्सकहरूले बताएका छन्।
आँखा चिम्लेर पल्टिरहन्छन्, कोही भेट्न आउँदा पुलुक्क हेर्छन्, गल्दै गएपछि फेरि आँखा बन्द गर्छन्, आगन्तुकहरूले हेरेरै फर्किन्छन्। 20 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको मुटुमा समस्या बढ्दै गएको छ। उनको दुई पटक एन्जियोग्राम गरिसकिएको छ। उनको शरीर कमजोर बन्दै गएको छ। बोली समेत निस्किँदैन। मुस्किलले साउती गर्छन्, परेला बाटिएका छन्, तर 63 वर्षीय केसीले औषधि खान मानेका छैनन्। नजिक आउने चिकित्सकलाई उनी इसारा गर्छन्। उनको इसारा र मनस्थिति बुझेर काम गर्नुपर्ने अवस्था छ। केसीको अवस्था जटिल हुँदै गइरहेको उपचारमा संलग्न त्रिभुवन शिक्षण अस्पतालका क्रिटिकल केयर विशेषज्ञ डाक्टर प्रमेश श्रेष्ठले जानकारी दिए। केसीलाई अहिले रिङ्गटा लाग्ने, छाती दुख्ने र सास लिन गाह्रो हुने समस्या देखिएको छ। सुत्न अप्ठ्यारो भएको छ। मुटुको धड्कनमा उतार चढाव आइरहेको छ। शरीरमा पोटासियम अत्यन्त न्यून छ। यस्तो अवस्थामा मुटुको चालमा गडबडी हुने सम्भावना हुन्छ, श्रेष्ठले भने। रगत पातलो पार्ने र मुटुको समस्या रोक्ने दुई किसिमको औषधि दिन खोजिएको थियो, तर उनले नमानेका केसीका भाइ किशोरले बताएका छन्।
ऊर्जा मन्त्री वर्षमान पुनले आगामी 10 वर्षमा 5000 मेगावाट विद्युत उत्पादनको लक्ष्य रहेको भन्दै नेपालको सामाजिक आर्थिक विकासका लागि विद्युत मुख्य लगानीको क्षेत्र रहेको बताउनु भएको छ।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ युके शाखाले मंगलबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा उहाँले मुलुकको विकासका लागि औद्योगिक क्षेत्रलाई चलायमान बनाउन मुलुकलाई कम्तीमा पनि 10,000 मेगावाट विद्युत चाहिने बताउनुभयो। उहाँले सुक्खा याममा पनि निरन्तर बिजुली उत्पादनका लागि विभिन्न आयोजनाको काम भइरहेको जानकारी दिनुभयो। नेपालमा प्रयोग गरेर बाँकी रहेको बिजुली अब अन्य देशमा बिक्रीका लागि पनि बाटो खुलेको उहाँको भनाइ छ। उहाँले विदेशी लगानीको सहयोगमा लक्ष्य प्राप्तिको नीति अवलम्बन गरेको भन्दै यस क्षेत्रमा लगानी गर्न आग्रह पनि गर्नुभयो। नेपाल भारत ऊर्जा सम्झौता नेपालका लागि ठूलो उपलब्धि भएको उहाँले बताउनुभयो।
मुलुकमा एकदम सुक्खा याममा पनि 10,000 हामीलाई हुन्छ र 5,000 बचत हामी बचतको टाइममा चाहिँ हामी छिमेकी बजारहरूमा बिक्री गर्न सक्छौँ र यो हाम्रो आफ्नै लागि हो, यति चाहिँ हामीलाई जरुरी छ भन्ने छौँ। त्यो भनेको झन्डै चाहिँ हामी आजको मूल्य बजार मूल्य गरेर सामान्य 20 करोड 1 मेगावाटको सामान्य हिसाब गर्दा पनि हामीलाई चाहिँ 15,030 खर्ब चाहिन्छ सामान्य कुरो होइन। अन्त यति धेरै लगानी हामीलाई जरुरी छ। त्यसमध्ये हामी देशभित्रकै निजी क्षेत्र र अन्तर्राष्ट्रिय निजी क्षेत्रलाई हामी यसमा आमन्त्रण गर्ने, त्यसका अतिरिक्त झन्डै 3 करोड नेपाली देशभित्र बाहिर रहेका नेपालीहरूलाई हरेकलाई सेयर धनी बनाउने कि हरेक विद्युतको सेयर धनी असाध्यै आकर्षक आयोजनाहरू सरकारकै नेतृत्वमा सम्पन्न गर्ने, सञ्चालन गर्ने गरी हामीले सोच बनाएका छौँ। यही मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, त्यसमा पनि युके लगायत विदेशमा रहनुभएका साथीभाइलाई पनि यो जनताको जलविद्युतको प्रक्रियामा सहभागी हुन र यो चाहिँ जलविद्युतको उत्पादन र यसबाट यसको लगानीमा सहभागी हुन पनि म अपिल गर्न चाहन्छु।
कार्यक्रममा फोनिज युके पत्रकारिता सम्मान गोर्खा पत्रका सहसम्पादक राजेश चामलिङ राईलाई प्रदान गरियो। त्यस्तै हर्कबहादुर गुरुङ स्मृति पत्रकारिता पुरस्कार फोटो पत्रकार मिलन तमुलाई प्रदान गरिएको थियो।
प्रधानमन्त्री निवास बालुवाटार अगाडि विरोध प्रदर्शनमा उत्रेका नेपाल विद्यार्थी सङ्घ आबद्ध विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
सरकार विरुद्ध नाराबाजी गरिएका बेला उनीहरूलाई प्रहरीले धरपकड गरेको हो। डाक्टर गोविन्द केसीसँग गरिएको सम्झौता तोडेको, आफ्ना नेता गिरिजाप्रसाद र सुशील कोइरालाका नाममा अस्पताल खारेज गर्न खोजेको लगायतका आरोप लगाउँदै काङ्ग्रेसका भातृ सङ्गठनहरूले लगातार प्रदर्शन गरिरहेका छन्। नेपाल विद्यार्थी सङ्घले सोमबार पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको थियो। उनीहरूले आफूहरूको शान्तिपूर्ण विरोधमा पटक पटक प्रहरी हस्तक्षेप भएको भन्दै विरोध समेत जनाएका छन्।
नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयनसिंह महरले सोभियु निर्वाचनमा आफ्नो सङ्गठनको रगतको साइनो भएकोले सोभियु निर्वाचनबाट नभाग्न स्पष्ट पार्नुभएको छ।
मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले आफूहरू निर्वाचनबाट कुनै पनि हालतमा नभाग्ने जिकिर गर्नुभयो। उहाँले सोभियु विद्यार्थीको साझा मञ्च भएकोले नेवी सङ्घलाई निर्वाचन जित्ने वा हार्ने कुराले कुनै फरक नपार्ने पनि बताउनुभयो। आफ्नो सङ्गठनले एक महिना अघि नै सोभियु निर्वाचन फागुन 14 गते गर्ने बारे विश्वविद्यालयलाई पत्राचार गरेर सहमति जनाइसकेको पनि महरले जानकारी दिए। उहाँले विद्यार्थीलाई प्रताडित गरिरहेको अवस्थामा देशैभरि उपभोग्य वस्तुमा मूल्यवृद्धि भएको बेलामा हत्या, हिंसा, बलात्कार, माफिया, भ्रष्टाचार र जति नहुनुपर्ने अपराधहरूको संरक्षण स्वयं प्रधानमन्त्री बनिरहनु भएको बेलामा सरकार निरीह र अलोकप्रिय भइरहेको टिप्पणी गर्नुभयो। साक्षात्कारमा अनेरा सोभियु क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले देशैभरिबाट पराजय भोग्ने भएले नेवी सङ्घले चुनाव नचाहेको गम्भीर आरोप लगाउनुभयो। सोभियुको निर्वाचन हुन नसक्दा सोभियुको चरित्रमाथि नै आघात पुगेको उहाँको भनाइ छ। उहाँले सोभियु निर्वाचन निर्धारित मितिमा हुन नसके यो वर्ष निर्वाचन गर्न निकै कठिन हुने पनि बताउनुभयो। नेवी सङ्घले कृत्रिम मुद्दा उचालेर वा यो त्यो बहाना बनाएर सोभियु निर्वाचनबाट भाग्न लागेको आफूहरूलाई संशय भएको पनि उहाँले बताउनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले आधुनिक सञ्चार तथा प्रविधिको पहुँच दूरदराजका जनताको पहुँचसम्म पुर्याइने बताउनु भएको छ।
कम्प्युटर एसोसिएसन नेपाल क्यानको आयोजनामा मंगलबारदेखि काठमाडौँमा सुरु क्यान इन्फोटेकको 25औं संस्करणको उद्घाटन गर्दै मन्त्री बास्कोटाले प्रविधिको प्रयोग सहरिया उच्च वर्गले मात्र नभई दुर्गम गाउँका गरिब जनताले उपभोग गर्ने गरी प्रविधिको पहुँचलाई विस्तार गरिने उल्लेख गर्नुभयो। उहाँले डिजिटल नेपालको नारा अनुरूप सरकारले प्रविधिको विकास, विस्तार र पहुँच अभिवृद्धिलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो। सूचना प्रविधिको बहुआयामिक विकास र उपभोगलाई व्यवहारिक र सुलभ बनाई मुलुकको आर्थिक समृद्धिसँग जोड्नुपर्ने उहाँको भनाइ छ।
त्यस्तै सञ्चार मन्त्री बास्कोटाले प्रविधिको विकास विस्तारका लागि सरकारले छिट्टै आफ्नै स्याटेलाइट र सेक्युरिटी प्रिन्टिङ स्थापना गर्ने जानकारी दिनुभयो। उहाँले व्यवसायीले पनि लगानीलाई पारदर्शी बनाई परिवर्तनलाई गति दिने गरी अघि बढ्न आग्रह गर्नुभयो।
एनटिएसितको होइन के एनइए सँगको विषय चाहिँ हामी छलफल गरौँला। हामीले सहप्रयोग पनि भनेका छौँ। यहाँ त कुरा गर्नुभयो कम्प्युटर कति लाखसम्म पर्ने आयो, अब सुपर कम्प्युटर त अब हाम्रोमा छँदै छैन, अर्कैको छ क्यारे। व्यक्तिले प्रयोग गर्ने कतिसम्मका आए आए नि मगा मगा। तर 2000 को वृद्ध भत्ताको पैसा लिएर जीवन चलाउने मानिसहरूको देशमा पनि छौँ हामी भन्ने कुरा चाहिँ यहाँहरूले पनि बुझ्नु पर्यो।
सूचना तथा सञ्चार प्रविधिलाई नागरिकसम्म पुर्याउने उद्देश्यले क्यान महासङ्घको आयोजनामा भ्रिकुटी मण्डप स्थित प्रदर्शनी स्थलमा can infotech मेला सुरु भएको हो। मेलामा कुल 175 कक्ष रहेका छन्। आगामी 6 दिनसम्म सञ्चालन हुने उक्त मेलामा क्यान महासङ्घका सदस्य संस्थाका साथै विभिन्न स्वदेशी र विदेशी सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीको सहभागिता छ। प्रदर्शनीमा हार्डवेयर सेल्स तथा maintenance, power solution, mobile accessories dealer र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, आइसिटी कलेज तथा तालिम प्रदायक संस्थाको सहभागिता रहेको आयोजकले जनाएको छ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले नै काङ्ग्रेसलाई आन्दोलनमा जान बाध्य बनाएको आरोप लगाउनु भएको छ।
नेविसङ्घको आन्दोलनमा प्रहरी हस्तक्षेप हुँदा घाइते भएका नेविसङ्घका महामन्त्री कपिलेश्वर यादवको एभरेस्ट अस्पतालमा स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै पौडेलले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सदनमा पनि प्रतिपक्षीको कुरा नसुन्दा आन्दोलन गर्न बाध्य भएको तर्क गर्नुभयो। उहाँले आन्दोलनको आधीबेरी ल्याउने अवस्थामा नपुर्याउन सरकार गम्भीर हुनुपर्ने धारणा पनि राख्नुभयो। पौडेलले सदन र सडकमा सरकारले दमनको नीति लिएको भन्दै दमनका भरमा राज्य नचल्ने बताउनुभयो। घाइते विद्यार्थी यादवले माइतीघरबाट बानेश्वरमा मोटरसाइकल र्याली निकाल्दा प्रहरीले कुटपिट गरेको बताउनुभयो। सरकारको पछिल्लो निर्णयको विरोधमा नेविसङ्घले दिनहुँ काठमाडौँमा प्रदर्शन गरिरहेको छ भने प्रदर्शनका क्रममा केही स्थानमा प्रहरी हस्तक्षेप भइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पेरुको एक होटलमा वैवाहिक समारोह चलिरहेको बेला माथिबाट खसेको पहिरोमा पुरिएर 15 जनाको मृत्यु भएको छ।
आन्दियन सहरको अलहाम्ब्रा होटलमा वैवाहिक समारोह चलिरहेका बेला माथिबाट ठूलो पहिरो खसेको बताइएको छ। घटनामा 29 जना घाइते भएका छन्। भारी वर्षा भइरहेका बेला एक्कासी पहिरो खसेको अधिकारीहरूले जनाएका छन्। होटलमा अन्य 100 जना अतिथि समेत रहेको अन्तर्राष्ट्रिय सञ्चार एजेन्सीहरूले बताएका छन्।
अब पालो खेलकुद समाचारको। नेपालले पहिलो पटक ऐतिहासिक एक दिवसीय क्रिकेट सिरिज जितेको छ। नेपालले आफूले खेलेको दोस्रो एक दिवसीय श्रृङ्खलामा नै सिरिज जितेको हो।
युनाइटेड अरब इमिरेट्स युएईसँगको 3 खेलको एक दिवसीय श्रृङ्खला 2-1 ले समाप्त गर्दै सोमबार ऐतिहासिक उपलब्धि हासिल गरेको हो। यसअघि भएका 2 खेलमध्ये 1-1 को बराबरी गरेको नेपालले अन्तिम खेल जितेर इतिहास रच्यो। सिरिजको दोस्रो खेलमा नेपालले युएईलाई 145 रनको भारी अन्तरले पराजित गरेको थियो। उक्त खेलमा नेपालका रोहित कुमार पौडेलले क्रिकेटका हस्ती भारतीय पूर्व कप्तान सचिन तेन्दुलकर र पाकिस्तानी अलराउन्डर तथा पूर्व कप्तान सैद अफ्रिदीको रेकर्ड तोडेका थिए। उनी एक दिवसीय क्रिकेटमा अर्धशतक प्रहार गर्ने कान्छो खेलाडी बने। उनले 16 वर्ष 146 दिनमा नै अर्धशतक प्रहार गरेका थिए। दुबई स्थित आइसिसी ओभल मैदानमा टस हारेर ब्याटिङ थालेको युएईले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 254 रन बनायो। युएईले दिएको 255 रनको चुनौती नेपालले 44.4 ओभरमा 6 विकेटको क्षतिमा भेट्यो। नेपालको जितका लागि कप्तान पारस खड्काले ऐतिहासिक शतक प्रहार गरे। नेपालका लागि पहिलो एक दिवसीय शतक हानेका उनले 115 रन जोडेका थिए। उनले दोस्रो विकेटका लागि उपकप्तान ज्ञानेन्द्र मल्लसँग मिलेर 62 तथा रोहित पौडेलसँग पाँचौं विकेटका लागि 54 रनको लामो साझेदारी गरेपछि जितको आधार तय भयो। नेपालले पहिलो विकेटका रूपमा ओपनर विनोद भण्डारीलाई गुमाएको थियो। विनोदले 17 बलमा 9 रन हानेका थिए। पहिलो विकेट नेपालको 4.3 ओभरमा 19 रन बनाउँदा गएको थियो। त्यसपछि दोस्रो विकेटका रूपमा उपकप्तान ज्ञानेन्द्र मल्ल 31 रनमा आउट भए। ज्ञानेन्द्रले पारस खड्कासँग 11 ओभरमा 62 रनको साझेदारी गरे। त्यस क्रममा उनले 35 बलमा 31 रन बनाउँदा 4 चौका प्रहार गरे। यता चौथो विकेटका रूपमा दिपेन्द्र सिंह एरी 6 रनमा आउट भए भने आक्रामक पारी खेल्ने प्रयास गरेका डेब्यू बोय सन्दीप जोराले 1 छक्का र 1 चौकाको मद्दतमा 20 बलमा 19 रन जोडे। यस्तै यसअघि कीर्तिमान कायम गरेका रोहित पौडेलले 16 रन जोडे। अन्तिम 18 बलमा मात्रै युएईले 55 रनको आक्रामक पारी खेल्यो। 48औं ओभर लिएर आएका करण केसीले उक्त ओभरमा 13 रन खर्चिए। यस्तै 49औं ओभरमा कप्तान पारस खड्काले 19 खर्चिए, 1 विकेट लिए र इनिङको अन्तिम ओभरमा सोमपाल कामी निकै महँगो साबित भए। उनले त्यस ओभरमा 23 रन दिए।
दोस्रो प्रधान सेनापति छात्र तेक्वान्डो प्रतियोगिता 2075 भव्य रूपमा सम्पन्न भएको छ।
प्रधान सेनापति पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यमा प्रतियोगिताको समापन गरिएको हो। प्रतियोगितामा विजेश्वरी ज्ञान मन्दिर तेक्वान्दो दोजाङ 6 स्वर्ण, 4 रजत र 1 काँस्य सहित प्रथम भएको छ। त्यसैगरी कोटेश्वर तेक्वान्दो दोजाङ 3 स्वर्ण, 3 काँस्य सहित दोस्रो भएको छ। त्यसैगरी युनाइटेड तेक्वान्दो दोजाङ 3 स्वर्ण, 2 काँस्य गरी तृतीय भएको छ। जुनियर बेस्ट प्लेयरको उपाधि इसिडिसीका पुष्पावादी र सिनियर बेस्ट प्लेयरको उपाधि विजेश्वरी ज्ञान मन्दिरको सरिता रुवालीले हात पारिन्। कार्यक्रममा विभिन्न कक्षामा अध्ययनरत विद्यार्थीहरूले आफ्नो कला प्रदर्शनी गरेका थिए। उक्त अवसरमा महाविद्यालयको स्मारिका आशा किरणको समेत विमोचन गरिएको थियो। प्रमुख अतिथि प्रधान सेनापति थापाले खेलका विजेताहरूलाई पदक तथा पुरस्कार वितरण गर्नुभएको थियो भने जुरी तथा रेफ्रीलाई मायाको चिनो समेत प्रदान गर्नुभएको थियो।
अन्त्यमा मुख्य मुख्य नाइस न्युज अपडेट पुनः एकपटक। मुलुकमा शान्ति प्रक्रिया टुङ्गिने अवस्थामा पुगेकोले यसलाई अवरोध गर्नु उपयुक्त नभएको प्रधानमन्त्री ओलीको भनाई। शान्ति प्रक्रियाका विषयमा अनावश्यक चलखेल सह्य नहुने स्पष्ट। भ्रष्टाचारको 124औं स्थानमा नेपाल, जताततै भ्रष्टाचार नै भ्रष्टाचार भएको ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट सार्वजनिक। 16औं पटक अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको अनसनको 21औं दिन पुग्दा केसी बोल्नै नसक्ने अवस्थामा। सरकारी पक्षले अझै वार्ताको लागि चासो देखाएन। चिकित्सकहरू हडतालमा उत्रँदा सेवाग्राही मर्कामा। मंगलबारदेखि काठमाडौँमा क्यान इन्फोटेकको 25औं संस्करण सुरु। आधुनिक सञ्चार तथा प्रविधिको पहुँच दूरदराजका जनताको पहुँचमा पुर्याइने मन्त्री बाँसकोटाको भनाई। र नेपालले पहिलो पटक एक दिवसीय क्रिकेट सिरिज हात पार्यो। दुई खेलमध्ये 11को बराबरी गरेको नेपालले अन्तिम खेल जितेर इतिहास रच्यो। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।